दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। जेनजी आन्दोलनपछि राजनैतिक दलहरू महाधिवेशन केन्द्रित र नेतृत्व फेर्ने कसरतमा लागेका छन्। चाहे त्यो 1.5 महिना लगाएर भए पनि नेपाली कङ्ग्रेस किन नहोस् या त्योभन्दा पहिल्यै सुरु गरेको नेकपा एमाले। सम्मुखमै आएको छ नेकपा एमालेको 11औं महाधिवेशन र त्यसले खास गरी अहिले बहस के हो भने नेतृत्व फेर्नु पर्यो। खासमा तीन पार्टीका पुराना लिडरहरू अब असफल भइसके र उनीहरू फेरिनु पर्यो भन्ने चर्चाका बीचमा उनीहरूको महाधिवेशन त्यसका लागि कतिको प्रभावी होला भन्ने महत्त्वपूर्ण विषय हो। र नेकपा एमाले महाधिवेशन प्रतिनिधिहरू चयन गरिसकेपछि एमालेका 6.5 लाख कार्यकर्ता र नेताहरूलाई अहिले महाधिवेशन लागेको अवस्था छ। अब ती प्रतिनिधिहरू को कसको पक्षमा खुल्ने, कति खुल्ने, कसको पक्षमा कति शक्ति हुने भन्ने कुरा अब मोटामोटी बिस्तारै आउन थाल्नेछ भने पदाधिकारी लेभलमा पनि को कहाँ कसरी खुल्ने र कसको शक्ति सञ्चय, शक्ति सन्तुलन कस्तो हुने भन्ने कुरा पनि अब टुङ्गो लाग्ने भएका कारणले नेताहरू खोसाखोसको स्थिति नेकपा एमालेमा बनिराखेको अवस्था छ। खास गरी अध्यक्ष केपी शर्मा ओलीले तेस्रो पटक नेतृत्व गर्नका लागि विधान नै संशोधन गरेको अवस्था र त्यसका विरुद्धमा खास गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा आएर पहिलो महिला प्रधानमन्त्री बन्नेसम्मको आकांक्षा त्यति बेला थियो, त्यो सुशीला कार्कीले तोडिदिइहाल्नुभयो, त्यो अर्को पाटो भयो। तर एमाले चाहिँ उहाँको क्रियाशील सदस्यता नवीकरण नगरिसके पश्चात खास गरी ईश्वर पोखरेल अहिले उहाँलाई सदस्य बन्न दिएन, त्यसकारण अब ओलीको नेतृत्वको विकल्प खोज्नुपर्छ भनेर उहाँ अध्यक्षका रूपमा आइरहनु भएको छ र उहाँको पक्षमा अब पदाधिकारी को होलान्? ओलीको जस्तो दशौं महाधिवेशनमा एकताको महाधिवेशन भनियो र एक खालको नेतृत्वमा प्रतिस्पर्धा गर्नेहरू पाखा लागेर पनि गएर एक हिसाबको ओलीकै पक्षमा पार्टी रहेको जस्तो देखिएको थियो। तर यसले अब ध्रुवीकरण चाहिँ कतिसम्म गराउँछ र ईश्वर पोखरेलले कतिसम्मका प्रतिनिधिहरूलाई तान्न सक्नुहुन्छ, पदाधिकारी तान्न सक्नुहुन्छ आफ्नो पक्षमा भन्ने यहाँ प्रतिस्पर्धा चलेको छ। र त्यो पक्षले अहिले खास गरी सामाजिक सञ्जाल मिडियाहरू मार्फत आफ्नो प्रचार गर्नेदेखि लिएर आफ्ना नेताहरूलाई बढीभन्दा बढी कार्यकर्ताहरूसँग, महाधिवेशन प्रतिनिधिहरूसँग सक्रिय बनाउने काम गरिरहेको छ। उता च्यासलमा एक खालको तयारी चलि नै रहेका बेलामा बानेश्वर स्थित जो सम्पर्क कार्यालय खोल्नु भएको थियो विद्या भण्डारीले, त्यहाँबाट पनि उहाँ आक्रामक रूपमा सक्रिय भइरहेको र ईश्वर पोखरेल पक्षलाई जिताउनका लागि व्यक्तिगत रूपमै फोन सम्पर्क गर्नेदेखि लिएर महाधिवेशन प्रतिनिधिहरूलाई कन्भिन्स गर्नेसम्म काम गरिरहनु भएको छ। खास गरी ओली पक्ष जिल्ला जिल्लामै गएर अहिले महेश बस्नेत लगायतकै नेताहरू भए पनि माहौल बनाउन खोजिरहेको छ भने विद्या भण्डारी चाहिँ टेलिफोन मार्फत हुन्छ कि कसरी हुन्छ संवाद गरेर त्यो प्रतिनिधिहरूको बाहुल्य सङ्ख्यालाई चाहिँ आफ्नो पक्षतिर ल्याउने र ईश्वर पोखरेललाई अध्यक्ष चुनाउने गरी लाग्नु भएको छ। र अर्को प्रतिस्पर्धा भनेको पदाधिकारीहरूमा पनि एक खालको सुरु भइसकेको छ। अब खास गरी प्रश्न के हो भने यही बेलामा जस्तो योगेश भट्टराईको जिल्ला ताप्लेजुङमा केही नेताहरूमाथि कारवाही गरिएको खबर आइरहेका छन्, यसले चाहिँ पार्टीमा कस्तो प्रभाव पार्छ भन्ने हो। महाधिवेशन प्रतिनिधि छनौटको क्रममा तल्लो तहबाट माथिल्लो तहसम्मै जस्तो भौतिक आक्रमणकै प्रयासहरू र घटनाहरू भए, त्यसले गर्दाखेरि महाधिवेशन अलिक धेरै रापतापमा हुनेवाला त देखिन्छ। यसले ठुलै एउटा तरङ्ग पैदा गर्न सक्छ भन्ने र तल्लो तहसम्म विद्रोहको सङ्केत देखाएको छ। अब त्यो केन्द्रीय महाधिवेशनमा कतिसम्म प्रस्तुत हुन्छ भन्ने कुरा अर्को पाटो छ र यही बेलामा जिल्लामा भइरहेको कारबाहीले पनि केही न केही प्रभाव चाहिँ पार्न सक्ने देखिन्छ। र यिनै यिनै विषयवस्तुमा खास गरी ईश्वर पोखरेल पक्षको तयारी कस्तो हो, के उनीहरूले नेतृत्व परिवर्तन गर्नसम्मको क्षमता राख्ने गरेको महाधिवेशन प्रतिनिधिको रिजल्ट उनीहरूको पक्षमा आयो त? यसबारे मैले स्थायी कमिटी सदस्य कर्ण थापासँग कुराकानी गरेको छु, हेर्नुहोस्। कर्ण थापाज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
महाधिवेशन प्रतिनिधि छनौट भइसके पश्चात 6.5 लाख कार्यकर्ता सबैलाई महाधिवेशन लागेकै छ, त्यसले यहाँहरू चाहिँ कतिको उत्साही हुनुहुन्छ?
नेकपा एमालेको सिँगैपन्थी उत्साहित छ र हामी एकदमै उत्साहित छौँ। मैले पहिलेदेखि नै पार्टीको नेतृत्व निर्माणका सन्दर्भमा पार्टीको कार्यकर्तालाई सार्वभौम अधिकार सम्पन्न बनाएको छ एमाले। यो महाधिवेशन भनेको कार्यकर्ताको हो, कमिटी भनेको नेताको हो। त्यसैले अहिले नेता कसले बनाउँछ भन्दा एमालेको कार्यकर्ताले बनाउँछ। यो कार्यकर्ताको हो महाधिवेशन।
त्यो नेता बनाउने सन्दर्भमा चाहिँ जेनजी आन्दोलनपछि जस्तो नेतृत्वको माग उठिराखेको थियो र जो तपाईँहरूले बहस गरिरहनु भएको थियो कि एमालेको रिफर्म आवश्यक छ, समयक्रम अनुसार चल्नुपर्छ भनेर, त्यसका लागि चाहिँ एउटा दरिलो आधार हुने गरेको सन्देश चाहिँ यो प्रतिनिधि छनौटले छाड्यो भन्ने लाग्छ?
त्यो नेकपा एमाले विचारले, व्यवहारले, कार्यशैलीले सङ्गठनको पुनर्गठनले हर हिसाबले चाहिँ अब पुनर्गठित एमाले, सुध्रिएको एमाले, सचिएको एमाले, सङ्लिएको एमाले, एकताबद्ध एमाले र कमी कमजोरीहरूका सबै जे विगतका बाटाहरू छन् त्यो सबैलाई सच्याएको नेकपा एमाले हुन्छ यो महाधिवेशनबाट भनेर हामी त्यसमा लागेका छौँ अहिले।
ईश्वर पोखरेल र विद्या भण्डारीलाई नलागेको महाधिवेशनको रनको हो, तपाईँलाई चाहिँ अलिक बढी लाग्यो भन्छन् नि, केमा उठ्दै हो तपाईँ चाहिँ?
कसले भन्यो तपाईँलाई? जो यो महाधिवेशन भनेको त नेकपा एमालेको सिँगै पन्थीलाई लागेको छ नि। नेकपा एमालेको निम्ति त यो सबभन्दा 5 वर्षमा एकपल्ट हुने नीतिको बारेमा, नेतृत्वको बारेमा छलफल हुने, बहस हुने, यो कुनै व्यक्तिलाई लाग्ने, कम लाग्ने, बढी लाग्ने भन्ने यो त तपाईँको प्रश्न नै मिलेन नि।
अलिक बढी सक्रियता देखिएको हुनाले।
सक्रियता त सबै नेकपा एमालेको सिँगै पन्थी सक्रिय भएर लागेको छ नि अहिले त। यो सिँगै नेकपा एमालेको पन्थी परिवारको हो यो। यसमा चाहिँ सबै सक्रिय हुनुहुन्छ।
हजुर।
यसलाई हामीले स्वस्थ प्रतिस्पर्धामा आधारित बनाउने, नीतिमा आधारित बनाउने, विचारमा, राजनीतिमा, सिद्धान्तमा हाम्रा विगतका के काम हामीले गऱ्यौँ, कति त्रुटि गऱ्यौँ, कति गर्न सक्यौँ, कति गर्न सकेनौँ, अनि त्यो समीक्षा हुन्छ। नेतृत्वको पनि समीक्षा हुन्छ, ठिक बेठिक, असल खराब, कहाँ कति के भयो भन्ने, र भविष्यको हामी कार्ययोजना बनाउँछौँ। यसमा व्यक्ति विशेषलाई कसैलाई कम लाग्ने, कसैलाई बढी लाग्ने भन्ने कुरा चाहिँ होइन।
ओके, जस्तो अहिले अब नेताहरू कुन समूहबाट यो दुईवटा चाहिँ प्यानल हुने भइसकेपछि को कहाँबाट उठ्ने भनेर एउटा तीव्र नै भइराखेको छ र बाहिर के टिप्पणी भइराखेको छ भने हिजो चाहिँ इतर पक्षबाट, इतर भन्ने पक्षबाट मन्त्री बनेका पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेलहरूले नै साथ दिएनन्, उहाँहरू अहिलेको नेतृत्वकै पक्षमा लाग्नुभयो। कसरी तपाईँहरूले चाहिँ प्रतिनिधिको विश्वास जित्नु होला, अर्थात् त्यो जित्ने गरेको प्रतिनिधि तपाईँहरूले ल्याउन सक्नुभयो होला भन्ने कसरी विश्वास गर्ने भन्ने छ?
एमालेमा इतर पक्ष या संस्थापन पक्ष कोही बढ्ता अधिकारी, कोही चाहिँ अनाधिकृत भन्ने एमालेमा छैन।
चुनाव केन्द्रित भएर मैले भनेको।
एमालेको यो आठौँ राष्ट्रिय महाधिवेशनबाटै हामीले यो कुरालाई खारेज गरिसकेका हौँ। नेकपा एमालेभित्र बहस हुन्छ, मत भिन्नता हुन्छ, छलफल हुन्छ, दृष्टिकोणहरू फरक फरक हुन्छन्। सिँगै नेकपा एमाले, सम्पूर्ण नेकपा एमालेको परिवारको सदस्यहरूका निम्ति बराबरी हक हुन्छ। महाधिवेशनको बेलामा हाम्रा जति पनि जिम्मेवारीहरू, कसैका पनि केही पनि पदहरू पनि अहिले सामान्य त छैनन्, सबै हामी पार्टी सदस्यमा रूपान्तरित भएका छौँ र महाधिवेशनले जे फैसला गर्छ र जसलाई जे जिम्मेवारी दिन्छ त्यसपछि मात्रै सबैको त्यो जे जे पद प्राप्त हुन्छ, जिम्मेवारी प्राप्त हुन्छ, अनि ती मान्छेहरू आधिकारिक बन्छन्। अहिले त हामी सबै बराबरी सदस्य छौँ। त्यस कारणले गर्दाखेरि यो इतर भितर भन्ने पनि होइन। व्यक्ति विशेषले कुनै पनि व्यक्तिलाई रोज्न पनि पाउँछ, समर्थन गर्न पनि पाउँछ, को कता लाग्नुहुन्छ सबै स्वतन्त्र हुनुहुन्छ। र नेकपा एमालेको महाधिवेशन भनेको को मान्छे कहाँ लाग्यो भन्ने कारणले गर्दाखेरि कसैलाई ठिकै बेठिक भन्न पनि मिल्दैन, कसैलाई आरोप प्रत्यारोप लगाउनु पनि मिल्दैन। हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ र त्यस ढङ्गले चाहिँ यो महाधिवेशनलाई अगाडि बढाउँछौँ।
त्यो
यो व्यक्ति व्यक्तिको बारेमा हामीले यस्तो उस्तो भनेर टीका टिप्पणी गर्नुपर्ने मैले आवश्यकता देख्दिनँ अहिले।
व्यक्तिभन्दा पनि त्यो फेरि जुनसुकै पक्ष भनिरहँदा फेरि त्यो फेरि गुटै पनि हुँदैन। महाधिवेशनमा स्वाभाविक रूपमा समूहहरू बनाइन्छन्। मैले भन्न खोजेको चाहिँ तपाईँहरूको समूह चाहिँ अहिले किनभने प्रतिनिधि छनौट भइसकेपछि एक हिसाबको क्यालकुलेट त गर्न सकिन्छ नि त, हामी यति बलियो भयौँ, हामीले यसो गर्नुपर्नेछ भन्ने, त्यसमा चाहिँ तपाईँहरूको समीक्षा के हो भन्न खोजेको?
अहिले यसमा हामी अहिले कसैले पनि कुनै आँकडा प्रस्तुत गरेकै कारणले गर्दाखेरि त्यो प्रभावित पार्ने गरिकन प्रस्तुत हुने आँकडाको अर्थ छैन। महाधिवेशन त अब हामी आयोजना गर्दैछौँ नि त 27, 28, 29 गते। त्यसपछि कसले कहाँ के मतदान भयो, कसरी भयो भन्ने कुरा त त्यो के लुक्ने विषय हो र, त्यो प्रकट भइ नै हाल्छ।
जो यति पदाधिकारी खुले उति पदाधिकारी खुले,
त्यस कारणले गर्दाखेरि यो कुनै आँकडा प्रस्तुत गर्नुपर्ने, कोही भयङ्कर उत्साहित हुनुपर्ने, हामी जित्छौँ जित्छौँ भन्नुपर्ने, कसैले हार्छन् हार्छन् भन्नुपर्ने, यो चाहिँ एमालेका निम्ति सुहाउने कुरा होइन यो।
यति पदाधिकारी यहाँ खुले त्यहाँ खुले भन्ने जो आइराखेका छन् नि, त्यसो होइन? त्यसो भए
त्यो चाहिँ तपाईँले 11th आवरमा मात्रै थाहा पाउनुहुन्छ को मान्छे कहाँ खुल्छ, को कहाँ उभिन्छ, उभिसकेर मात्रै पत्याउनु होला।
ए भनेको अझै केही उथलपुथल हुनेवाला छ?
होइन, म त के पक्षमा छु भने अहिले नेकपा एमालेलाई एकताबद्ध पार्नु पर्यो भन्ने प्रकारको कुरा छ, गुटको अन्त्य गर्नु पर्यो भन्ने विषय छ। मेरो प्रस्ताव के छ भने सबै व्यक्तिहरू आफ्ना ढङ्गले उम्मेद्वार बन्न पाउनुहुन्छ। यो कुरा यदि सबैका निम्ति मान्य हुन्छ भने अध्यक्षले पनि कुनै किसिमको टिम नबनाउने, अरू कसैले पनि कुनै टिम नबनाउने, जुन जुन पदमा जसलाई उठ्न मन छ स्वतन्त्र ढङ्गले उठ्ने, कार्यकर्तालाई मूल्याङ्कन गर्न दिने। पार्टी अध्यक्षले टिम बनाउनु भयो भनेपछि मात्रै अर्को कसैको टिम बन्न सक्छ, किनकि अध्यक्षले नै टिम बनाएपछि त्यसमा अरूलाई समेटेन भने त अर्को मान्छेले त बनाउने भयो नि त।
ठिक हो।
मेरो प्रस्ताव के हो भनेपछि अरू कुनै महाधिवेशनभन्दा फरक ढङ्गले प्रतिबद्धता व्यक्त गरौँ, स्वतन्त्र ढङ्गले उठौँ र कुनै किसिमको चिट पनि नमानौँ र प्रभाव पनि नपारौँ। कार्यकर्ताहरूले प्रतिनिधिहरूलाई स्वतन्त्र ढङ्गले मतदान गर्न दिउँ अनि त्यसपछि जे फैसला हुन्छ त्यसलाई मानौँ।
त्यसो भनिरहँदा जिल्लाको परिवेश हेर्ने हो भने यहाँ आफैमाथि पनि दुर्व्यवहारको जस्तो प्रयत्न भयो, सामान्य विषय थियो भन्यो, पछि त्यसलाई सामान्य हिसाबले लियो, त्यो एउटा पाटो। तर तल्लो तहमा जुन भयो र आज मात्र समाचार आइराखेको छ कि केही जिल्लाहरूमा यो पक्ष ऊ पक्ष भनिएकै कारण नेताहरूमाथि कारवाही भएका भन्ने विषयहरू आइराखेका छन्। त्यसले गर्दाखेरि यो एक हिसाबको कित्ताकाट त हुने देखियो नि त, र फेरि भोलिका दिनमा चाहिँ मतदानमा पनि यसले प्रभाव पार्छ कि भन्ने आशंका त उब्जियो नि त, होइन र?
मैले एमालेमा म न्यायको पक्षमा छु। एमाले भित्र एमालेको नेतृत्वले कसैलाई पनि काखा र पाखा गर्न मिल्दैन। तथ्यहरूलाई टेकेर यथार्थका आधारमा सहीलाई सही गलतलाई गलत भन्नुपर्छ। त्यसमा पनि पक्ष विपक्ष भन्ने हुँदैन। अहिले प्रतिनिधि छनौटका सन्दर्भमा पनि काहीँ तलमाथि भएको छ भने त्यो हामीले गरेको अपानीको व्यवस्था, त्यसको मापदण्ड त्यो मिल्यो मिलेन, अनि जे गर्नु भनेको त्यो सबैले पालना गरे कि गरेनन्, जसले जहाँ पालना गरेका छैन त्यहाँ त्रुटि भएको छ भने त्यसमा पनि तर्क वितर्क गर्नु परेन नि त। सही कुरा जे हो त्यो कुरा स्थापित गर्नु पर्यो।
चुनाव त दशौं महाधिवेशनमा पनि चुनावै भएको, तर त्यो चुनाव कस्तो हिसाबले भयो भन्ने कुरा यहाँलाई पनि जगजाहेर छ। त्यसै गरेको चुनाव यसपटक हुँदैन।
दशौं राष्ट्रिय महाधिवेशन भनेको हाम्रो पार्टीको इतिहासमा 8औं 9औं पछिको त्यो विशिष्ट अवस्थामा भएको थियो। यो अहिलेको महाधिवेशन 8औं र 9औं राष्ट्रिय महाधिवेशनमा जसरी स्वतन्त्र ढङ्गले नेतृत्वका निम्ति प्रतिस्पर्धा भयो त्यस ढाँचामा जान्छ। यो दशौं राष्ट्रिय महाधिवेशनको ढाँचामा जाँदैन।
त्यसपछिका कारण जस्तो परिस्थिति आयो र प्रतिस्पर्धा गर्नेहरूले जो नियति भोग्नु पर्यो त्यो यसपटक पनि हुने हो कि भन्ने आशंका मैले गरिरहेको छैन कि सार्वजनिक मञ्चमै एउटा नेकपा भन्ने घटक जो बनेको छ त्यसका नेताहरूले दाबी गरिरहेका छन् कि त्यहाँ ठुलो विद्रोह हुनेवाला छ, हार्ने पक्ष त्यहाँ त्यसपछि नबस्न सक्छ, अर्थात् त्यसका नेताहरू नबस्न सक्छन् र त्यो चाहिँ हामी कहाँ आउँछ भनेर दाबी गरिराखेका छन्। एउटा न एउटा पक्षले छाड्ने अर्थात् पार्टी फुटको अवस्थामा जाने जोखिम बढाउँछ कि बढाउँदैन?
एमालेमा फुटको सम्भावना नै छैन, कसैले सोचेको पनि छैन। यी अनेक प्रकारका गलत प्रचारहरू गरेर आफ्ना स्वार्थका रोटीहरू सेक्ने र मान्छेलाई प्रभावित पार्ने कसैले सोचेको छ भने त्यो पनि नसोच्नु राम्रो। म चाहिँ के पक्षमा हो भने स्वस्थ प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धा गरे बापत हार या जितका कारणले गर्दाखेरि विभेदको दृष्टिकोण र भावना व्यवहार गर्न पाइँदैन, कसैलाई खेदो गर्न पनि पाइँदैन। जो विजयी हुन्छ जिम्मेवारी लिनुपर्छ, जो जसलाई जुन ठाउँमा राख्छ कार्यकर्ताले त्यो अनुसारको उसले आफ्नो जिम्मेवारी पुरा गर्छ। यो विधि व्यवस्था हो हाम्रो।
ओके, अन्तिम
यस विधि व्यवस्थालाई सबैले बोक्यो भने त्यो चाहिँ न फुटमा जान्छ न विभाजनमा जान्छ। त्यो त पहिले पनि त आठौँ राष्ट्रिय महाधिवेशनमा केपीले हार्नुभयो, जेनले जित्नुभयो, अनि हार्ने केपी ओलीले पार्टी फुटाउनु भयो र नौ राष्ट्रिय महाधिवेशनको बेलामा केपीले जित्नुभयो, माधव नेपालले हार्नुभयो, उहाँले पार्टी फुटाउनु भयो र त्यो दृष्टान्त पनि हामीसँग छ नि।
उहाँको परिणति त्यसपछि एकीकृत समाजवादीतर्फ गयो, भीमरावलको परिणति के भएको देखेकै छ।
अब पार्टी भनेको त पार्टीसँग लक्ष्य मिल्दैन, उद्देश्य मिल्दैन, विचारै मिल्दैन भने अब पार्टीमा छोड्ने, अर्को पार्टी बनाउने, यो त चलिरहने कुरा हो। तर हाम्रा कुनै बेठिक व्यवहारका कारणले गर्दाखेरि कोही मान्छेले पार्टी छोड्नुपर्ने खालको परिस्थितिका निम्ति जबजले त्यो अनुमति चाहिँ दिँदैन।
ओके, अन्तिममा मलाई के बताइदिनुहोस् भने ईश्वर पोखरेल जसरी यसपटक अध्यक्षको उम्मेदवार बन्नुभयो, त्यो उहाँ अध्यक्षको उम्मेद्वार बनेको केपी शर्मा ओलीको नेतृत्व जेनजी आन्दोलनले असफल पारिदियो, नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने भन्दा बढी विद्या भण्डारीलाई सदस्यता दिइएन, त्यसकारण हामी जितेर उहाँलाई सदस्यता दिन्छौँ भन्ने बाटोतर्फ अलिक बढी हो भनिन्छ। यसले चाहिँ पार्टीको रिफर्म सम्भव हुन्छ?
होइन, पार्टीको रिफर्मका निम्ति त्यो पनि एउटा विषय हो, किन विधिमा चल्नुपर्छ पार्टी। पार्टी भनेको विधानले चल्छ, पार्टी भनेको मनमौजी चल्न मिल्दैन। हामी सामूहिक नेतृत्व प्रणाली स्थापित गरेको जबको पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणले एउटा कुनै सुरवीरले निर्माण गरेको पार्टी पनि होइन, भोलि पनि कुनै कसैको सुरवीरताको कारणले यो पार्टी बन्ने पनि होइन। सम्पूर्ण पार्टीमा लागेका नेता कार्यकर्ताहरूको अनुभव, उनीहरूको योगदान, उनीहरूको योग्यता सबैलाई एक ठाउँमा राखेर अनि सबैलाई सँगै लिएर अगाडि बढेर सबैको योग्यता क्षमता चाहिँ प्रयोग भएर मात्रै पार्टी बनेको हो र बन्ने हो। त्यस कारणले गर्दाखेरि कसैलाई किनारा गर्ने, कसैलाई प्रतिबन्ध लगाउने, राजनीतिमा आउन नदिने यस प्रकारका चिजहरू भनेको चाहिँ अनुचित हुन्। त्यस कारणले अहिले हामीले चाहिरहेको भनेको के हो भने अध्यक्ष एकजना मान्छे हुनु भनेको अनि अरू कोही पनि अब जरुरी छैन, कुनै कमिटी जरुरी छैन। अनेक हामीले बहुपदीय प्रणालीमा हामी गएका छौँ नि त, सबैले सबैको योग्यता, सबैको क्षमता, सबैको योगदानलाई एक ठाउँमा राखेपछि मात्रै परिणाम आउने हो। हामी त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भनेर यो महाधिवेशनको एउटा मूल मुद्दाका रूपमा त्यसलाई बनाएका छौँ र त्यसलाई सबैले स्वीकार गर्नुपर्छ। र यो नेकपा एमाले अझ सुदृढ एमाले, अझ बढी एकताबद्ध एमाले र अझ सचिएको सङ्लिएको र जनताको विश्वास आर्जन गर्न सक्ने एमाले यो महाधिवेशनको निचोडका रूपमा हामी अगाडि लैजान्छौँ भन्ने मेरो विश्वास छ।
तपाईँको गृह प्रदेशमा सायद बझाङमा विवाद छ जस्तो लाग्छ, अरू जिल्लामा लगभग टुङ्गियो र भीमरावलको राजनैतिक यात्रापछि पार्टीलाई केही क्षति भएको विश्लेषण गर्नुभएको छ?
अब अहिले त नेपालको राजनीतिमा के छ भने कुन राजनीतिक पार्टीको कुन प्रकारको जनमत हुन्छ भन्ने स्पष्ट नभएको एउटा विशिष्ट परिस्थितिमा नेपाली राजनीति अगाडि बढिरहेको छ। त्यसैले क्षति त एउटा सामान्य कोही मान्छे जाँदाखेरि पनि त्यो त एकजना मात्रै भए पनि त क्षति त भयो नि। अब हामी के हो त भन्दाखेरि अब समग्र नेपाली जनतालाई नेतृत्व प्रदान गर्छौँ हामीले भनिरहेका छौँ। हामीले यो महाधिवेशनबाट लिने के हो त शिक्षा भने विगतमा भएका कुनै त्रुटिहरू छन्, कमीहरू छन्, हामीले कतिलाई एकोमोडेट गर्न सकेनौँ कि त्यस्तो छ भने पनि अबदेखि गर्ने ढङ्गले अगाडि बढ्नुपर्छ भन्नुभन्दा अरू त्यसको के विकल्प छ र? गइसकेको कुनै नोक्सानी भइसकेको चिजमा छलफल गर्नुको त केही खासै अर्थै छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
अहिले पार्टीमा एक खालको चहलपहल सुरु भएको छ कि अब आन्तरिक रूपमा त्यो बाहिर प्रस्फुटित भइसकेको अवस्था छैन, तर को पदाधिकारी लेभलमा आउने त, को महासचिव बन्ने, को सचिव बन्ने, को कसको पक्षमा जाने, को कसको पक्षमा जाने, कहाँबाट कसलाई कसरी तान्ने भन्ने कुराहरू सुरु भइसकेको छ। महासचिवका लागि खास गरी अध्यक्ष पछिको कार्यकारी पद महासचिवका लागि पूर्व सचिवहरू, अहिलेका सचिवहरू खास गरी आकांक्षी देखिन्छन्, उपमहासचिवहरू आकांक्षी देखिन्छन्, शङ्कर पोखरेललाई नै दोहोऱ्याउनुपर्छ भन्नेहरू एउटा पक्ष देखिन्छ। फेरि यसपटक वरिष्ठ उपाध्यक्ष पद नरहने भइसके पश्चात र सचिव लगायत उपमहासचिवका पदहरू पनि कम गरिएका कारणले गर्दाखेरि नेता व्यवस्थापनको समस्या एकातर्फ छँदैछ। र समीकरणको सवालमा कसको पल्ला भारी भन्ने विषयमा शङ्कर पोखरेल र विष्णु पौडेलको खास गरी व्यक्तिगत रूपमा पनि उहाँहरूको राजनैतिक सम्बन्ध कस्तो रहन्छ भन्ने कुरा लुम्बिनीमा देखिन्थ्यो। यसपटक ओली पक्षमै दुवैजना रहेका कारणले त्यहाँ महाधिवेशन प्रतिनिधिमा सर्वसम्मति नै भयो, केहीमा विवाद चाहिँ देखियो, भलै त्यसलाई सर्वसम्मतिकै रूप दिइएको छ। र अब उनीहरूमध्ये के यो समीकरण महाधिवेशनसम्मै जाला वा केही न केही त्यहाँ ध्रुवीकरण हुन सक्छ, पदका कारणले मनमुटाव हुन सक्ने र त्यसका कारणले अर्को ध्रुव बन्न सक्ने सम्भावना हुन्छ कि के हुन्छ भन्ने महत्त्वपूर्ण हो। र पृथ्वी सुब्बा गुरुङ जो उपमहासचिव हुनुहुन्छ र विष्णु पौडेल जो विद्या भण्डारी पक्ष निकट मानिन्थे, उनीहरूले खुलेरै ओलीको पक्षमा बोलिराखेको अवस्था छ। त्यही भयो भने ओली पक्षको पल्ला भारी हुने सम्भावना र उनीहरूले यदि पलट गरिदियो र अध्यक्षमै चुनौती दिने गरी अर्को गुट अर्थात् अर्को समूह नबनाए पनि महासचिव तहको उनीहरूले अर्को गुट बनायो भने त्यसको फाइदा कसलाई होला भन्ने अर्को चाहिँ विषय छ। र यही विषयमा महासचिव को बन्ने, अर्को सचिव को बन्ने भन्ने विषयको माथापच्ची पनि अहिले एमालेमा सुरु भएको छ। थप हेर्नुहोस् यो रिपोर्टमा।
नेकपा एमालेको 11औं महाधिवेशन यही मंसिर 27 देखि काठमाडौँमा हुँदैछ। महाधिवेशनका लागि देशभरका प्रतिनिधि छनौट भएका छन् भने केही स्थानमा विवाद समेत देखिएको छ। वर्तमान अध्यक्ष केपी शर्मा ओलीले तेस्रो पटक अध्यक्ष बन्ने इच्छा राखेका छन्। उता ओली अभिभावक बन्नुपर्ने भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि अध्यक्ष पदका लागि दावेदारी प्रस्तुत गरिसकेका छन्। यतिबेला ओली र पोखरेल आफ्नो टिम बनाउने गृह कार्यमा जुटिरहेका छन्। यसका साथै अध्यक्षपछि शक्तिशाली मानिने महासचिव कसलाई बनाउने भन्ने विषय एमाले भित्र पेचिलो बन्दै गएको छ। अहिले एमालेमा पदाधिकारीको संख्या 15 रहेको छ। भदौमा भएको एमालेको दोस्रो विधान महाधिवेशनले 19 सदस्यीय पदाधिकारीको संख्या घटाएर 15 बनाउने निर्णय गरेको थियो। पदाधिकारीको संख्या घटाएपछि दुवै पक्षलाई आफ्नो प्यानल बनाउन सकस परिरहेको छ। अध्यक्ष र वरिष्ठ उपाध्यक्षकै भिडन्तको रूपमा हेरिएको 11औं महाधिवेशनमा महासचिव पदका लागि आधा दर्जन बढी नेताहरूले आकांक्षा देखाएका छन्। संगठनको शक्ति महासचिवकै कमान्डमा हुने भएकाले प्रमुख नेताहरू यस पदको दौडमा छन्। ओली प्यानलबाट शंकर पोखरेल, प्रदीप ज्ञवाली र पृथ्वी सुब्बा गुरुङ गरी 3 जना महासचिवका आकांक्षी देखिएका छन्। वर्तमान महासचिव शंकर पोखरेलले यही पदमा फेरि दोहोरिने इच्छा व्यक्त गरेका छन्। संस्थापन पक्षले पोखरेल उपाध्यक्षमा बढुवा हुने रूपमा बुझिरहेको भए पनि उनले अध्यक्ष सामु महासचिव नै बन्ने आकांक्षा व्यक्त गरेका छन्। उपमहासचिव प्रदीप ज्ञवालीले पनि महासचिव हुने चाहना राखेका छन्। यसबीचमा अध्यक्ष ओलीको विश्वासपात्र बनेर स्कुल विभाग मार्फत देश दौडाहा गरेका उनी महासचिव पाउनेमा आशावादी नै देखिन्छन्। यस्तै महासचिवको आकांक्षा राख्ने तेस्रो व्यक्ति हुन् उपमहासचिव पृथ्वी सुब्बा गुरुङ। ओलीसँग पछिल्लो मन्त्री परिषदमा संचार तथा सूचना प्रविधि मन्त्री समेत रहेका गुरुङलाई ओलीले विश्वास गर्छन् कि गर्दैनन् त्यो भने भोलिका दिनमा देखिनेछ। तथापि प्रतिनिधि चयन अघि संस्थापनतिर खुलेर लागेको सन्देश प्रवाह गरेका गुरुङले महासचिव पदमा दावी गर्ने बताएका हुन्।
तपाईँ उपमहासचिव भइसक्नुभयो, सचिव पनि भइसक्नुभयो, तपाईँको दाबी चाहिँ यसपालि महासचिवमा हो कि उपाध्यक्षमा?
महासचिवै दाबी गरिरहेको छु नि, दाबी त गर्नु पाइयो नि।
अहिले भक्तपुरको गुन्डुमा ओलीलाई पद व्यवस्थापन गर्न चुनौती मात्र भएको छैन कि व्यवस्थापन गर्न नसके आकांक्षीहरू ईश्वर पोखरेल प्यानलकोले तान्ने त्रास समेत रहेको छ। केही दिनअघि पृथ्वी सुब्बा गुरुङ र विष्णु पौडेलले एकपटक महासचिव बन्न माग गर्दै वर्तमान महासचिवलाई रोक्न लागि परेका थिए। यता ईश्वर पोखरेल प्यानलमा पनि महासचिव बन्ने आकांक्षीको कमी भने छैन। वर्तमान सचिव योगेश भट्टराई, उपाध्यक्ष सुरेन्द्र पाण्डे र सचिव गोकर्ण विष्ट महासचिव बन्ने दाउमा छन्। सचिव भट्टराईले छनौट भएका प्रतिनिधिलाई सन्देश दिँदै लोकतान्त्रिक अभ्यासका लागि तयार रहन आग्रह गरेका छन्। उनी आफै पनि महासचिव पदमा चुनावी मैदानमा उत्रिन तयार देखिन्छन्।
तपाईँ चुनाव उठ्नुभयो, तपाईँ अब महासचिव चलिरहेछ, अब महासचिव पराजय हुनु पर्यो भने त फेरि भीमराव जस्तै अवस्था आउने होला।
यही प्रश्न अर्कोलाई सोध्नु न, मसँग जो महासचिव अहिले छ उसलाई सोध्नु त गएर के भन्छ?
भनेपछि तपाईँ म जित्छु भन्ने विश्वास तपाईँलाई लाग्यो?
होइन, मसँग कोही महासचिवमा पराजित भयो भने उसले के गर्छ भनेर सोध्नु न।
दुवै पक्षमा आधा दर्जन बढी नेताहरूले महासचिवका लागि लबिङ बढाइरहँदा यसको दबाव अध्यक्षका उम्मेद्वार ओली र पोखरेलमा परेको छ। महासचिवको शक्ति सन्तुलन गुम्दा विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ नै पोखरेल पक्षमा पुग्ने जोखिम देखिन्छ, जसले गर्दा ओलीको आफ्नो टिम धराशयी मात्र हुने छैन, अध्यक्ष पदमै धक्का लाग्ने देखिन्छ। पोखरेल पक्ष अब ओली पक्षकै नेता तानेर महासचिव बनाउने रणनीतिमा देखिन्छन्, जसका कारण पोखरेल पक्षका आकांक्षीहरूले त्याग पनि गर्नुपर्ने हुन्छ। अब त्यो भने प्यानल घोषणापछि थाहा हुनेछ। महाधिवेशनको रस्साकसी बढेसँगै एकताको महाधिवेशन भनिएको एमाले प्यानलगत रूपमै प्रतिस्पर्धामा उत्रिने संकेत देखिएको छ। एमालेको आगामी नेतृत्व र सांगठनिक पकडका लागि की पोस्ट मानिने महासचिव पदको लडाईँले महाधिवेशनको माहौललाई थप तताएको छ। एकातिर सर्वसम्मतको रटान र अर्कोतिर गुटगत रस्साकसीका बीच हुने यो प्रतिस्पर्धाले एमाले भित्रको शक्ति सन्तुलनमा मात्र नभई भावी।
राजनीतिक कार्यदिशामा समेत दूरगामी प्रभाव पार्ने निश्चित छ। तसर्थ यो महाधिवेशन केवल नेतृत्व चयनको औपचारिकतामा मात्र नभएर एमाले भित्रको शक्ति संघर्षको निर्णायक कुरुक्षेत्र बन्ने देखिन्छ, जहाँ विधानले नै एक महासचिवको व्यवस्था गरेकाले आकांक्षीहरूमध्ये दुई पक्षीय नेताबीच तीव्र प्रतिस्पर्धा हुने निश्चित छ। देशभरबाट छनौट भएर आएका 2100 बढी प्रतिनिधिले आफ्नो महासचिव कसलाई छान्लान् त्यो भने महाधिवेशनको नतिजाले नै निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
दर्शकबिन, जे जे गतिविधि देखिराखेका छन् अहिले ओलीको, खास गरी ओली बिना अब यो देश ट्र्याकमा आउँदैन, संविधान ट्र्याकमा आउँदैन र व्यवस्था ट्र्याकमा आउँदैन भनेर उहाँ पक्षका नेताहरूले एक खालको क्याम्पेनिङ नै सुरु गरेका छन् भने अर्को पक्ष छ जसले नेकपा एमालेको रिफर्म गर्ने हो र परिवर्तनकारी शक्तिहरूलाई पनि समेट्न सक्ने नेतृत्व निर्माण गर्ने हो भने ओलीको विकल्प आवश्यक छ भन्ने छ। अर्को तटस्थ बस्ने पक्ष के भन्छ भने त्यसको विकल्प के ईश्वर पोखरेल हुन् त भन्ने पक्ष पनि छ। यी यावत बहसहरूको बीचमा एमाले अघि बढिरहेको छ र अब 27 गते सबैको नजर छ त्यहाँ कसरी अगाडि बढ्छन् उनीहरू र अब लगभग लगभग 20 गते 22 गतेको आसपासमा एक खालको कस्तो समूहहरू बन्छन् भनेर पनि एक खालको सिनारियो, विन विन सिनारियो हुन्छ कि अर्थात् कसैको पल्ला भारी भएर कोही कमजोर हुने अवस्था आउँछ कि भन्ने कुरा त्यहाँसम्म मोटामोटी रूपमा त्यो आइ नै सक्ने पनि हुन सक्छ। र जुन खालको माहौल तल्लो तहसम्म देखिएको छ, नगर कमिटीदेखि लिएर जिल्ला कमिटीहरूसम्म जो जो गतिविधि देखिएका छन् त्यसले यसपटक एमाले केही न केही सङ्केत चाहिँ देखाइरहेको छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने जो महाधिवेशन प्रतिनिधिहरू छन्, अर्थात् सक्रिय सदस्यहरूबाट जसरी महाधिवेशन प्रतिनिधि छानिन्छन्, त्यो महाधिवेशन प्रतिनिधि छान्ने विषयमा पनि यसपटक धेरै जिल्लाहरूमा चाहिँ उत्साहजनक सहभागिता नदेखिएको हो कि भन्ने जस्तो पनि छ र त्यसबाट चुनिएका प्रतिनिधिहरूले कहाँ भोट हाल्लान् त भन्ने विषय अर्को महत्त्वपूर्ण छ। त्यसकारण यसका लागि 27 गते कुर्नै पर्ने हुन्छ र त्यसको समीकरण कस्तो बन्छ, कुन अवस्थामा चाहिँ महाधिवेशन जान्छ भन्नका लागि कम्तीमा 22 देखि 24 गतेसम्म कुर्नुपर्ने हुन्छ। र जो एमालेमा रस्साकसी देखिएको छ त्यसले दशौं महाधिवेशन जस्तो एकताका नाममा निर्वाचन हुने र आफू पक्षलाई मात्र जिताउने कदम कम्तीमा यसपटकको निर्वाचन हुँदैन र साँच्चै लोकतान्त्रिक विधि पद्धतिबाट एमाले जान्छ भन्ने एक खालको सिनारियो चाहिँ आइसकेको छ। हवस् त आजका लागि कार्यक्रमको समय सकियो, बिदा दिनुहोस्, नमस्ते।